रुईको कुरा गर्दाखेरि चेलीबेटीको चाहिँ विशेष गरी बेसी कुरा उठ्थ्यो यस्तो कुरामा है। हामी पुरुष व्यक्तिको भन्दा चेलीबेटीको चाहिँ लास्टमा हिजो आफ्ना विवाहको कर्मकाण्डको क्रममा सबै चिजहरू कुटुम्बलाई सुम्बिएर पनि अनि चरीलाई रुईमा चाहिँ माइतीलाई छ्यारी भन्ने किसिमको कुरामा चाहिँ त्यसमा चाहिँ उनीहरूले हड्डीलाई सम्झिराखेको अवस्था पनि छ। तर यसले गुरुहरूले व्याख्या गर्दाखेरि के पनि भनेको छ भनेदेखि अब रुई र रुइबा उस्तो उस्तै शब्द सुन्छ तर नजिक नजिक छ। रुई भन्दा थर राख्यो, त्यसमा पा थप्दाखेरि हड्डी हुन जान्छ, हड्डीको टुक्रा है। अब रुई भन्दा भन्दै रुइबा भएको हो कि अब रुइबा नै हो, त्यसो हिसाबले खोजेको हो भन्ने किसिमको कुरा छ। जस्तै अब हुन त अब घेवाको प्रसङ्गमा अब विवाहको कुरा पनि आउँदाखेरि चाहिँ अब सबै कुराहरू कुटुम्बलाई सुम्बिसक्यो, सुम्बिसकेर पनि चरीको रुइबा चाहिँ चेलीको रुइबा चाहिँ रुई चाहिँ माइतीकै रहन्छ भन्नको मतलब जस्तै दोङको छोरी थिङले लग्यो भनेदेखि हाम्रो संस्कारमा चाहिँ त्यो दोङस्या चाहिँ थिङस्या हुँदैन है। दोङ चाहिँ दोङै रहन्छ भनेको मतलब सदा रहन्छ।
सदा रहन्छ, उसको आफ्नो थर रहन्छ।
त्यो थिङ कुटुम्बको घरमा पुग्यो भने पनि ऊ जो त्यो चेलीको थर चाहिँ दोङ नै राखेको हुनाले चाहिँ हो त्यो कुरा हो भन्ने किसिमको कुरा पनि छ। अहिलेको समयमा चाहिँ अब यो स्वयम्भूमा दाह संस्कार गरेर, टेकुमा दाह संस्कार गरेर, तपाईँको यहाँ बौद्ध जम्बो डाँडातिर दाह संस्कार गरेर चाहिँ हामी सामान्य व्यक्तिको चाहिँ त्यसरी झ्याङ मिन्ज्याङको छेउमा अब घुरमा राख्नको लागि चाहिँ हड्डी बोकिराख्नु त्यति आवश्यकता देख्दैन। किनभनेदेखि हिजो गाउँघरमा तीर्थदेखि अलग्गा त्यसरी हाम्रो दाह संस्कार गरेर त्यहाँ सबै माटोमा पानीमा बिलाइसकेका हुन्छन् र एक टुक्रा हड्डी राखेर अनि 49 दिनसम्म नुवा घेवा मलम सबै गरेर अनि अन्त्यमा चाहिँ यस्तै अस्ति हाम्रो चैत पूर्णे गयो नि हो, त्यस्ता चैत पूर्णे ताका अब कुनै पनि एउटा तिथि राम्रो तिथिमा स्वयम्भू बौद्धमा आएर बत्ती बालेर अनि त्यो हड्डीलाई पनि लिएर यता स्वयम्भूतिर राख्ने त्यस्तो किसिमको चलन पनि रहेछ हाम्रोतिर हेर्ने हो भने है। अब त्यो चाहिँ अब त्यति बेला के रहेछ भने एक टुक्रा भए पनि त्यो पवित्र स्थल तीर्थै तीर्थले भरिएका सहर काठमाडौँ मा अलिकति भए पनि एक टुक्रा भए पनि आफ्ना आमाको चिनो, अब बाउको चिनो, आफ्नो पितृको चिनो चाहिँ स्वयम्भूमा लगेर चढाउँछु भन्ने हिसाबले उहाँले राखेको त्यो राम्रो मान्यता रहेछ। तर अहिले त हामीले सिँगै शरीरै काठमाडौँमै चढाइसकेका हुन्छौँ, स्वयम्भूमा, टेकुमा, जम्बु डाँडामा, बौद्धमा होइन, जहाँ पनि त्यहाँ गरिसकेपछि त त्यो टुक्रा अब गाउँबाट पो काठमाडौँ अब स्वयम्भू बौद्ध राम्रो तीर्थ भनेर एक टुक्रा पनि त्यहाँ लगायो। अब पुरै शरीर यहाँ लगाएपछि अब यहाँ पवित्र ठाउँमै सम्पूर्ण शरीर यहाँ सेलाइसके पछाडि त त्यो टुक्रा लगेर अब कहाँ लाने त हामीले? अब विशेष उहाँको निमित्त कर्मकाण्डको लागि हामीलाई चाहिने भनेको चाहिँ उहाँको नाम हो मृत्यु भए पछाडि है। त्यो नाम भइसकिसकेपछि लामा गुरुहरूले आफ्ना मृत्यु कर्म संस्कार विधिबाट उहाँलाई गर्नुपर्ने सब कुराहरू चाहिँ 49 दिनभित्र विधिवत रूपमा गरिदिइसकेपछि त्यो हड्डीले मात्रै उहाँलाई खास फाइदा पुग्ने चाहिँ केही छैन।
ए नाम मात्रै भए पुग्छ।